थियो होइन, त्यो राम्रो होइन, त्यो पोजिटिभ मेसेज जाँदैन भनेर भन्नुभयो। तपाईँको क्याप्टनले नै यस्तो भन्नुभएको छ।
रिलेसन भन्ने कुरा पनि कति हुन्छ भन्ने कुरा हो। भोलिको दिनमा अब उहाँले नराम्रो गर्नुभयो भने बोल्ने कि नबोल्ने त?
उहाँले जुन किसिमको सम्बन्ध तपाईँले सोच्नुभयो त्योभन्दा प्रगाढ सम्बन्ध हामी सबैको हुन्छ।
एन्फाको विरुद्धमा बोल्नुभयो भने भोलि टिममा अब जति उहाँको अब प्लेइङ टाइम छ त्यति पनि नरहला भन्ने डर हो कि भन्ने प्रश्न चिन्ह पनि आइरहेछ।
अखिल नेपाल फुटबल सङ्घमा चाहिँ त्यो किसिमको प्रवृत्ति छ नै, यो सत्य लुकाएर कुनै पनि यो लुक्ने कुरा होइन। तर फरक यति हो कि हामी खेलाडी चाहिँ इमान्दार हुने कि नहुने भन्ने कुरा हो।
आफू फिट आफू गेम हुनुजेलसम्म डराउनु पर्दैन।
प्रमाण छ तर करियर पनि सकाउँदैछ कसैले भने तपाईँहरू सामु आउँदा हुन्छ।
जुन किसिमको दबाउने प्रथाहरू छ त्यो विरुद्ध एकजना होइन, म हजारौँजनासँग लड्न पनि तयार छु। त्यसमा चाहिँ कुनै पनि विषयमा कम्प्रोमाइज हुँदैन मेरो चाहिँ।
तपाईँहरूले लाइभ ब्रोडकास्ट हुनुपर्छ, अब ट्रान्सपेरेन्सी हुनुपर्छ भनेर माग गर्नुभयो तर एन्फाले मानेन।
संस्थागत कुरा नै भयो भने पनि गोपनीयता राख्नुपर्ने कुनै इस्यु हो जस्तो लाग्दैन मलाई प्रतियोगिता सम्बन्धीका कुराहरूमा, होइन? किनभने त्यहाँ बसेर उहाँहरूले भयङ्कर निर्णय गर्नुपर्ने त होइन।
क्लियर हुन्छ कि सबै भिजन, कसको नियत के छ भन्ने कुरा र हाम्रो भिजन के हो, हाम्रो माग के हो भन्ने कुरा नि त्यहाँ प्रष्ट हुन्छ र कसको के गल्ती रहेछ।